के नेपाली विद्यार्थीहरूको अमेरिकामा पुगेर उच्च शिक्षा हासिल गर्ने योजना र सपनामा अब तगारो लागेको हो त? यो अमेरिकाले विदेशी विद्यार्थी लक्षित गर्दै जारी गरेको अत्यन्तै कडा भिजा नियमपछि उठेको प्रश्न हो। हरेक वर्ष हजारौं नेपाली युवाहरूको आफ्नो उज्जवल भविष्यको चित्र कोर्दै एउटा सपना बुन्ने गर्दछन्, अमेरिकन ड्रिम। तर पछिल्ला केही महिना यताका घटनाक्रम र सार्वजनिक पछिल्लो एक अमेरिकी निर्णयले भने नेपाली विद्यार्थीहरूको त्यो सपना भताभुङ्ग बनाइदिएको छ। कुनै समय थियो जब अन्तर्राष्ट्रिय शिक्षाको कुरा आउँदा नेपाली विद्यार्थीहरूको पहिलो र निर्विकल्प रोजाइ अमेरिका नै हुन्थ्यो। इन्स्टिच्युट अफ इन्टरनेसनल एजुकेसनले प्रकाशित गर्ने ओपन डोर्स प्रतिवेदन अनुसार 2024 र 2025मा अमेरिकामा अन्तर्राष्ट्रिय विद्यार्थी पठाउने देशहरूको सूचीमा नेपाल छैठौं स्थानमा थियो। त्यस समय झण्डै 25,000 नेपाली विद्यार्थी अमेरिकी कलेजहरूमा पुगेका थिए, तर अहिलेको परिस्थितिमा नाटकीय रूपमा परिवर्तन आएको छ। विदेशी नै विद्यार्थीको संख्या घटेको छैन, तर अमेरिका पुग्नेहरूको संख्या भने न्यून रहेको छ। अध्यागमन विभागको पछिल्लो तथ्याङ्कले एउटा अत्यन्तै गम्भीर र निराशाजनक चित्र प्रस्तुत गर्दछ। सन् 2026को मध्य जुलाईसम्म शिक्षाका लागि विदेशीका झण्डै 66,000 नेपाली मध्ये जम्मा 1673 जना मात्रै विद्यार्थी अमेरिका पुग्न सकेका छन्, जहाँ सन् 2024मा 14,000 भन्दा बढी र 2025मा 8,000 भन्दा बढी विद्यार्थी अमेरिका पुगेका थिए। त्यहाँ यो वर्ष देखिएको यो अस्वाभाविक र भारी गिरावटले एउटा स्पष्ट संकेत गर्छ कि अमेरिका अब नेपाली विद्यार्थीका लागि सहज र स्वागत योग्य गन्तव्य रहेन। यसको मूल जड भनेको अमेरिकी प्रशासन, विशेष गरी ट्रम्प प्रशासनले सत्ता सम्हालेपछि लिएको अनुदार र कडा आप्रवासन नीति हो। राष्ट्र सुरक्षालाई बलियो बनाउनु पर्ने र भिजाको दुरुपयोग रोक्ने भन्दै अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले विदेशी विद्यार्थीलाई लक्षित गर्दै नयाँ प्रावधानहरू सार्वजनिक गरेको छ। आउँदो सेप्टेम्बर महिनाबाट पूर्ण रूपमा कार्यान्वयनमा आउन लागेको यो नयाँ नियम अनुसार अब कुनै पनि विदेशी विद्यार्थीले संघीय सरकारको पूर्व अनुमति बिना 4 वर्षभन्दा बढी अमेरिकामा बस्न पाउने छैनन्। अझ गम्भीर र चिन्ताजनक विषय त के छ भने आफ्नो अध्ययन पूरा गरेपछि अर्थात् ग्रेजुएसन पछि स्वदेश फर्कन वा अन्य कुनै भिजा प्रक्रियामा जान विद्यार्थीहरूलाई अब जम्मा 30 दिनको मात्रै छोटो समय दिइनेछ। यसका साथै पुरानो व्यवस्थामा विद्यार्थीले आफ्नो शिक्षाको अवधि बाहेक वैकल्पिक प्रयोगात्मक तालिम अर्थात् ओटिपी मार्फत 3 वर्षसम्म अमेरिकामा बसेर कामको अनुभव बटुल्न पाउँथे। यसैका आधारमा हजारौं विद्यार्थीले रोजगारीको अवसर पाउँथे र H1B जस्ता दीर्घकालीन वर्किङ भिजाको बाटो खुल्ने गर्थ्यो। तर नयाँ नियमले विद्यार्थीहरूको यो सुनौलो अवसरमाथि अंकुश लगाउने देखिएको छ। त्यति मात्रै नभई अब विद्यार्थीहरूलाई एउटा विश्वविद्यालयबाट अर्कोमा सर्न वा बीचमै आफ्नो पाठ्यक्रम परिवर्तन गर्न पनि अत्यन्तै कठिन हुने गरी नियमहरू कडा पारिएका छन्। नयाँ व्यवस्था अनुसार एफ भिजा अन्तर्गत अध्ययन गर्ने विद्यार्थी र जे भिजा अन्तर्गत आउने एक्सचेन्ज भिजिटरलाई उनीहरूको अध्ययन वा कार्यक्रमको अवधिसम्म मात्रै बस्न अनुमति दिइनेछ। तर कुनै पनि अवस्थामा बसाई अवधि अधिकतम 4 वर्षभन्दा बढी हुने छैन। यदि कुनै विद्यार्थीलाई अध्ययन पूरा गर्न थप समय आवश्यक परेमा उनले सम्बन्धित विश्वविद्यालय मार्फत होइन, अमेरिकी नागरिकता तथा अध्यागमन सेवामा एक्सटेन्सन अफ स्टेका लागि औपचारिक आवेदन दिनुपर्नेछ। आवेदन प्रक्रियामा बायोमेट्रिक विवरण, पृष्ठभूमि जाँच तथा ठगी सम्बन्धी परीक्षण समेत गरिनेछ। हाल अमेरिकामा पुरानो ड्युरेसन अफ स्टेट्स व्यवस्था अन्तर्गत बसिरहेका अन्तर्राष्ट्रिय विद्यार्थी पनि स्वतः नयाँ व्यवस्थामा समावेश हुनेछन्। नियम लागू भएको मितिदेखि उनीहरूको बसाई अवधि अधिकतम 4 वर्षमा सीमित हुनेछ। अन्तर्राष्ट्रिय विद्यार्थी सम्बन्धी सम्पूर्ण व्यवस्थापन स्टुडेन्ट एन्ड एक्सचेन्ज भिजिटर प्रोग्रामले गर्नेछ। यो कार्यक्रम अमेरिकी गृह सुरक्षा विभाग या अन्तर्गतको युएस इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्टले सञ्चालन गर्छ। न्युयोर्क स्थित आप्रवासन वकिलका अनुसार यो नियमले अहिले अमेरिकामा रहेका भन्दा पनि नयाँ प्रवेश गर्न चाहने विद्यार्थीहरूलाई 100% असर गर्नेछ। अमेरिकी सरकारको स्पष्ट सन्देश छ, विद्यार्थी भिजा पढ्नका लागि मात्रै हो। यसलाई ग्रीन कार्ड वा स्थायी बसोबासको भर्याङ बनाउन पाइँदैन र पढाइ सकिने बित्तिकै आफ्नो देश फर्कनुपर्छ। नयाँ नियम पूर्ण रूपमा लागू हुन नपाउँदै नेपाली विद्यार्थीले यसको ठूलो धक्का महसुस गरिसकेका छन्। शिक्षा क्षेत्रमा काम गर्ने संस्था सोरलाइटको हालैको प्रतिवेदन अनुसार सन् 2025मा नेपाली विद्यार्थीको भिजा अस्वीकृत हुने दर 81% पुगेको थियो, जुन आँकडा आफैमा डरलाग्दो छ। नेपाल शैक्षिक परामर्श सङ्घका अधिकारीहरूका अनुसार स्याट वा जीआरआई जस्ता कठिन परीक्षा पास गरेर ठूला विश्वविद्यालयबाट छात्रवृत्ति नै पाएर जान खोज्ने प्रतिभाशाली विद्यार्थीहरूको बाटोमा समेत यो नियमले ठूलो तगारो खडा गरिदिएको छ।
पछिल्लो 3 दशक यता अमेरिकालाई रोज्ने नेपाली परिपाटी र त्यहाँ रहेका नेपाली आलमनाईहरूको ठूलो सञ्जालको चक्र नै अब तोडिने जोखिम बढेको छ। यस विषयको अर्को पाटो आर्थिक र कूटनीतिक पनि छ। एकातिर उच्च शिक्षाको नाममा यो आर्थिक वर्षको पहिलो 11 महिनामै नेपालबाट 132 अर्ब रुपियाँ भन्दा बढी बाहिरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा झनै बढी हो। अर्कातिर अर्बौं रुपियाँ खर्च गरेर विदेश जान चाहने विद्यार्थीहरूले कठोर नियम र अनिश्चितताको सामना गर्नु परेको छ। यस्तो संवेदनशील अवस्थामा अब सरकारको भूमिका के भन्ने प्रश्न उठ्छ। शिक्षा कूटनीतिको खाका बनाउन 2 वर्षदेखि छलफल भइरहेको र श्रम क्षेत्रमा जस्तै शिक्षा सहचारी राख्ने विषयमा कुराकानी भइरहेको शिक्षा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। तर परराष्ट्र मन्त्रालय लगायत अन्य सरकारवालासँगको छलफल निष्कर्षविहीन हुँदा यसले कानुनी रूप लिन सकेको छैन। वासिङटनका लागि पूर्व नेपाली राजदूत शङ्कर शर्माले पनि विद्यार्थी भिजा अस्वीकार हुने प्रवृत्ति जस्ता विषय सम्बोधन गर्न सरकारले तत्काल उच्चस्तरीय कूटनीतिक प्रयासहरू अघि बढाउनु पर्ने आवश्यकता औल्याएका छन्। त्यसैले पनि अमेरिकी सरकारको यो नयाँ र कडा भिजा नीतिले नेपाली विद्यार्थीको अमेरिका मोहलाई गम्भीर धक्का मात्रै दिएको छैन, यसले उनीहरूको भविष्य र योजनालाई भताभुङ्ग बनाइदिएको छ।